निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छमा हामी समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट हामी वाचन आरम्भ गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। सुखानी काण्ड 2029 साल। त्यस्तै घटना झापाको सुखानी जंगलमा घट्न गयो। विक्रम सम्वत 2028 जेठ 2 गतेदेखि कम्युनिस्ट पार्टीका नामले झापामा वर्ग शत्रु खत्तम गर्ने अभियान सञ्चालन गर्यो। त्यस अभियानमा 8 जना व्यक्तिको हत्या गरेका थिए। यसका प्रमुख व्यक्तिका रूपमा रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल, नारायण श्रेष्ठ, मोहनचन्द्र अधिकारी, केपी ओली, आरके मैनाली, सीपी मैनाली थिए। उनीहरूमध्ये झापाली मुभमेन्टको अभियोगमा केहीलाई प्रशासनले विक्रम सम्वत 2029 मङ्सिर 28 गते आफ्नै गाउँघरबाट गिरफ्तार गर्यो। यसरी गिरफ्तार भएका बन्दीलाई जेल सार्ने निहुमा सुखानीको जंगलमा निर्मम हत्या गर्यो। त्यो घटनालाई प्रत्यक्ष देख्ने विष्णु प्रसाई भन्छन्, विक्रम सम्वत 2029 फागुन 21 गते बेलुका करिब 4 बजेतिर नेत्र घिमिरे, रामनाथ दाहाल लगायतका 5 योद्धालाई लिएर एउटा जीप विष्णु प्रसाईको फोटो स्टुडियो अगाडि रोकियो। जीपमा करिब 10 जना सशस्त्र प्रहरी थिए। विष्णु भक्तलाई एउटा प्रहरीले बोलायो। उहाँ घरमा नभएकाले उहाँकी श्रीमती भगीरथा प्रसाई आउनुभयो। विष्णु भक्त पनि पार्टीमा सँगै काम गर्ने भएकाले उहाँको सोधीखोजी कमरेड रामनाथले गर्नुभयो। रामनाथले श्रीमती प्रसाईलाई भन्नुभयो, हामीलाई इलाम चलान गरिएको भन्छन्, तर फर्केर आइन्छ कि आइँदैन, त्यसैले सम्झना सुनाइदिनु। त्यसपछि उक्त जीप इलामतर्फ लाग्यो। बेलुका घरमा आएर श्रीमतीले दिउँसोको घटना सुनाएपछि विष्णु भक्तलाई चिन्ता लाग्यो। आफ्ना साथीको बारेमा सोचिरहेका बेला बेलुका करिब 8 बजेतिर एउटा रसियन जीप अत्यन्तै द्रुत गतिमा शनिश्चरे हुँदै इलामतिर लाग्यो। उहाँले जीपभरि हतियार सहितका प्रहरी देख्नुभयो। त्यसपछि उहाँको मनमा झनै आशंकाका बादल मडारिँदै थिए। दिउँसो र रातिको दुई किसिमका दृश्य देखेर शनिश्चरे बजारका बासिन्दा पनि अनेक अड्कल लगाउन थाले। विष्णु भक्तलाई सम्भावित खतराको आभास भइसकेको थियो, तर कसैलाई केही भन्नुहुन्न भन्ने थियो। त्यत्तिकैमा राति 11 बजे उहाँको घर नजिकैको सगरमाथा होटलमा होहल्ला भयो। उहाँलाई थाहा भयो सोक्तिमबाट आएका ट्रक ड्राइभरले त्यो होहल्ला गरेका हुन्। किन हल्ला गरिरहेका छन् भन्ने जान्न उनमा उत्सुकता जागेर त्यहीँ गएर सुन्दा ड्राइभरहरू भन्दै थिए, सुखानी जंगलमा हामीलाई प्रहरीले ट्रक रोक्न लगाए। केही समयपछि 8-10 राउन्ड गोली पड्किएको सुनियो। करिब 20 मिनेटपछि हामीलाई छोडिदिए। सुखानीको जंगलभरि पुलिसै पुलिस थिए। हामीलाई छिटो गाडी लैजा भनेर हेर्नसम्म दिएनन्। मार्ने पुलिसले हाकिमलाई 5-6 जना मरे साप भनेको सुनियो। यसरी सुखानीमा ती क्रान्तिकारीको हत्या भएको रहेछ। जेल ब्रेक 2033 साल। नेपालको प्रजातान्त्रिक आन्दोलनको अर्को रूप भनेको जेल ब्रेक हो।
निरङ्कुश पञ्चायती व्यवस्थाको विरोधमा लाग्दा तत्कालीन पञ्चायती सरकारले कति राजनैतिक कार्यकर्तालाई हत्या हिंसा गर्यो, कतिलाई झ्यालखानामा निर्मम यातना दिइएको थियो। यसै क्रममा नक्खु जेलमा परेका क्रान्तिकारीले एउटा निर्णय गरे, जेल ब्रेक गरेर भाग्ने। यो घटना नेपालको राजनैतिक इतिहासमा निकै ठूलो चर्चाको विषय बन्न गयो र यो जेल ब्रेक गरेर भाग्ने योजना त सबभन्दा पहिले गणेशमान सिंहले भद्रगोल जेलबाटै सुरु गरेका थिए। त्यो सफल भएन। आखिर उनी जेलको पर्खाल नाघेर भाग्न सफल भए। त्यसरी नै नेपालका वामपन्थीले जेल ब्रेक गर्ने सुरुवात झापामा हुँदै सीपी मैनालीहरू र भीम कुँवरले गरेका हुन्, तर त्यो मौसम र प्राकृतिक कारणले सफल हुन सकेन र पछि नक्खुमा जेल ब्रेक गर्ने योजना बनाएका हुन्। काठमाडौँमा त्यसबेला मजदुर दिवसको उपलक्ष्यमा मुस्लो परिवारले एउटा पर्चा छापेर वितरण गरेको अभियोगमा बागमती अञ्चलाधीशले प्रदीप नेपाल, गोपाल शाक्य र माधव पौडेललाई 10 वर्ष कैद र 10,000 जरिवाना तोकेर नक्खु जेलमा राखेको थियो। त्यही सिलसिलामा झापाबाट सीपी मैनाली लगायत अरूलाई जेल सार्ने क्रममा नक्खु जेलमा ल्याए। त्यहाँ यी सबैको भेट भयो। उक्त भेटघाटले नै जेल ब्रेक गर्ने योजना तय गरे। त्यस्तै वीरबहादुर लामा, राजेन्द्र पाण्डे, सूर्य लामिछाने लगायत अरूले पनि सुरुङबाट भाग्ने योजना बनाए। सुरुङबाट भाग्न सफल भए। यसरी नक्खु जेलबाट कैदी भागेको समाचार प्रसारण भएपछि देशका अन्य जेलबाट पनि कैदी भाग्न थाले। विक्रम सम्वत 2033 साल फागुन 10 गतेबाट सुरु भई चैत्र 12 गते मध्यरातमा 15 जना कैदी त्यसरी नै जेल फोरेर भागे। विक्रम सम्वत 2034मा प्युठान र दाङका कैदी पनि भाग्न सफल भए। यस विषयमा जेल ब्रेक गरेर भाग्ने मध्ये एकजना कैदी भन्छन्, विक्रम सम्वत 2033 साल फागुन 10 गतेदेखि सुरुङ खन्ने काम भयो। भुइँतलाको खरायोको खोर मर्मत गर्ने योजनामा कोठाको भित्रपट्टि इँटाको गाह्रो मुनि घर्रावाल घोप्टे बनाई एकजना मान्छे पसेर माटो खन्न सकिने ठाउँ बनाइएको थियो। खन्दा निस्केको माटोलाई ज्याकेटको गोजीमा र पाइन्टमा राखेर बाहिर ल्याई तरकारी बारीमा छर्ने गरिएको, साथै खन्दै जाँदा भेटिएको ढुङ्गालाई तरकारी बारीमा ड्याङ बनाउन र ठूलो ढुङ्गालाई सुरुङभित्रै खाडल खनेर दबाइएका थिए। यसरी सुरुङ खन्दै जाँदा गोपाल शाक्य र माधव पौडेलको खन्ने पालोमा आलुका जरा फेला परेपछि उनीहरूको चैत्र 12 गते काम सकिएको र त्यही राति पाइखानाको बिजुलीको तार जुदाएर ट्रान्सफर्मर नै जलाई चारैतिर अन्धकार पारेर एकैसाथ भागेको कुरा आफ्नो पुस्तकमा लेखेका छन्। यस्ता अनेकौं घटना नेपालको प्रजातान्त्रिक आन्दोलनका सन्दर्भमा लेखिएका भोगिएका कथा छन्। यस्ता कथा विक्रम सम्वत 1903 देखि क्रान्तिमा सहभागी हुने र विक्रम सम्वत 2017 पौष 1 गतेपछि भएका घटनाबाट उब्जेका कथा व्यथा हुन्। यसमा अरू धेरै घटना छन्। विक्रम सम्वत 2017 पौष 1 गतेको कालो काण्ड भएपछि देशका सबै जिल्ला, गाउँ र सहरमा राजाका विरुद्ध अनेक नारा जुलुस भए, तर राजाले ती आवाजलाई बन्दुक र बुटले कुल्चेर दबाउने प्रयास गरे, तर त्यो सम्भव भएन। अन्तत 30 वर्षसम्म जनताले अनवरत सङ्घर्ष गरेर उज्यालो दिन ल्याउने प्रयास गरे। ती कथा पञ्चायती सरकारका विरुद्ध विक्रम सम्वत 2017 पौष 1 गतेदेखि विक्रम सम्वत 2047 चैत्र मसान्तसम्म 29 वर्ष 3 महिना 26 दिन भएका थिए। त्यो बेला पञ्चायती शासकले मृत्यु उत्सव नै मनाए। यसमा कति नेपाली मारिए, कति निर्दोष, प्रौढ, बालबालिका, घाँस दाउरा गर्न जाने बटुवा, बरिया, कृषक, शिक्षक, व्यापारी, नवविवाहिता पुलिसका सामुन्ने भेटिए जतिलाई बाँकी राखेनन्। यसमा पञ्चायती सरकारका प्रतिनिधिले जनताप्रति दुश्मनको जस्तै व्यवहार गर्थे। विक्रम सम्वत 2046 को क्रान्तिकै सिलसिलामा 13 वर्षसम्म मरिचमान सिंहका घरमा बसेका तारा खड्का उनकै प्रधानमन्त्री कालको अन्तिम दिन पुलिसका गोलीले सख्त घाइते भए। प्रहरीले यातना दिने क्रममा ब्लेडले जिब्रो चिरेर नुन खुर्सानी लगायो। गोलीले दायाँ खुट्टा गुमाएका उनी अनाथालयमा बस्छन्। पञ्चायतका सशक्त प्रधानमन्त्रीका रूपमा चिनिएका मरिचमान सिंहले नै उनको विवाह गरिदिएको कुरा बताउँछन्। मानसिक रूपले पूर्ण स्वस्थ हुन नसकेका खड्का उपचार खर्च जुटाउन नसकेर उनको एकमात्र छोरो भारतीय 30,000 रुपैयाँमा बेचेको सुनाउँछन् भने श्रीमती विक्रम सम्वत 2045 सालको भूकम्पमा पनि निधन भएको जानकारी दिन्छन्। नेपालको प्रजातान्त्रिक आन्दोलनका अनेक कथा व्यथा छन्। यसरी आफ्ना जनता, कार्यकर्ता र शुभचिन्तकप्रति यति लामो आन्दोलनमा नेपाली क्रान्तिका कमान्डर गणेशमान सिंहको कस्तो सद्व्यवहार होला भनेर खोज्दा नेपाली कांग्रेसका तत्कालीन झापा जिल्ला सभापति पूर्णानन्द शर्मा भन्छन्, नेपाली कांग्रेसभित्र यस्ता अनगिन्ती कार्यकर्ता थिए जसको जति वर्णन गरेर सकिँदैन। तीमध्ये एक हुन् लाल शर्मा। लाल शर्मा नेपालको प्रजातान्त्रिक आन्दोलनमा लामो समयसम्म बेपत्ता भएका क्रान्तिकारी हुन्। उनी विमान अपहरण काण्डमा केही समय जेल पनि परे। त्यसपछि बेपत्ता भएका लाल शर्माकी श्रीमती दमयन्ता सानोतिनो व्यापार गरेर दमकमा बसेकी रहिछिन्। 30-31 सालतिर एउटा औषधालयमा भेटेकी उनी आफ्नो श्रीमानको नाम भन्न पनि हिचकिचाउँथिन्। यसरी कहिल्यै घर परिवारको वास्तै नगरी पार्टीको सिपाहीको रूपमा सधैँ काममा खटिरहने लाल शर्मा, कहिले पूर्व र कहिले पश्चिम जाने लाल शर्मा विक्रम सम्वत 2048 को आम निर्वाचनमा झापा पुगेका थिए। त्यसपछि नेपाली कंग्रेसको एकमना सरकार बन्यो। त्यसका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भए। उनका निजी सचिवको रूपमा थिए हरि शर्मा। एक दिन अचानक पूर्णानन्द शर्मा महाराजगञ्जस्थित टिचिङ अस्पतालमा आफ्नै स्वास्थ्य परीक्षणका लागि गएका रहेछन्। त्यहाँ एमाले अध्यक्ष मनमोहन अधिकारीसँग उनको अचानक भेट हुँदा अधिकारीले भनेछन्, पूर्णानन्दजी, नेपाली कंग्रेसका एकजना कार्यकर्ता शवगृहमा बेवारिसे अवस्थामा रहेका छन्, कोही उनको मान्छे रहेनछ, गएर हेर्नुहोस् भन्दा पूर्णानन्द छक्क पर्दै गएर हेर्छन् त उनै लाल शर्मा पो रहेछन्। क्रान्तिका सिपाहीको यो हालत देख्दा आफै छक्क पर्छन्। अब प्रधानमन्त्रीलाई यो खबर गर्नु पर्यो भनी प्रधानमन्त्री निवास बालुवाटार गएर प्रधानमन्त्रीका निजी सचिव हरि शर्मासँग प्रधानमन्त्रीलाई भेट्नु छ भन्दा हरि शर्मा भन्छन्, प्रधानमन्त्रीसँग भेट गर्न अहिले कृष्णप्रसाद भट्टराई आए पनि सम्भव छैन। बिचरा पूर्णानन्द आफै बिरामी, त्यसमाथि उनी सेल्फ एसर्टिभ पावरका व्यक्ति हुन्। अब के गर्ने भनी त्यति बेला उनी ठूलो दुविधामा परेछन्। अब एकपटक गणेशमान सिंह कहाँ जानु पर्यो भनेर क्षेत्रपाटी पुग्छन्। गणेशमानजी, हाम्रो साथी लाल शर्मा बित्नु भएछ, उहाँको यहाँ कोही आफन्त छैनन्, घाट लानुपर्ने खर्च छैन, अब के गर्ने? छिटो छिटो आफ्ना कुरा सुनाउँछन्। यी कुरा सुन्दा सुन्दै गणेशमानले पिएल र अरू केही कार्यकर्तालाई आफ्नो भाषामा काम अराए। त्यसपछि गणेशमान र पूर्णानन्द महाराजगञ्ज गएर लाल शर्माको दाह संस्कारका लागि आवश्यक व्यवस्था गर्छन्। गणेशमान सिंह आफै घाट गएर सद्गतिमा सहभागी भए। यसरी गणेशमान सिंह कार्यकर्ताको जस्तो सुकै समस्यामा आफै सहभागी भई सहयोग गर्ने स्वभाव थिए भन्छन् पूर्णानन्द शर्मा। यो गणेशमानको महानता हो। एउटा क्रान्तिका कमान्डरले आफ्ना सिपाहीप्रति कति दया माया गर्नुपर्छ भन्ने उदाहरण हो यो। यति लामो क्रान्तिमा कति कार्यकर्ताको बेहाल भयो, त्यसमा कति नेता संवेदनशील थिए, यो त एउटा नमुना मात्र हो। यस्ता उदाहरण अनेक छन्। यसरी विक्रम सम्वत 2046 सालमा भएको संयुक्त जनआन्दोलनको पहिलो दिन फागुन 7 गते नै प्रहरीको गोलीद्वारा 6 जनाको मृत्यु भयो भने थुप्रै घाइते र असंख्य कार्यकर्ता गिरफ्तार भए। 49 दिन भएको आन्दोलनमा 45 जनाले जीवन गुमाए। देशमा 30 वर्षसम्म चलेको पञ्चायती व्यवस्थाका विरुद्ध हजारौं जनता र कार्यकर्ताले आफ्नो जीवन आहुति गरे। यी घटना हेर्दा र घटनाको अध्ययनले जुगल भुर्तेलका कुराको सम्झना हुन्छ। सोभियत संघमा जनक्रान्ति गरेर कम्युनिस्ट सत्ता स्थापना गर्ने सिलसिलामा लेनिनले भनेछन्, सन् 1917मा पेत्रोग्रादमा भएको सभामा 10% रुसी जनता विश्व साम्यवादी क्रान्तिसम्म पुग्छन्। विश्व साम्यवादी क्रान्तिसम्म पुग्छन् भने 90% रगत बगेर केही फरक नपर्ने आशयको भाषण गरे। त्यस्तै राजा महेन्द्रले पनि प्रजातन्त्र अपदस्थ गरेर पञ्चायती राजसत्ता कायम गर्न जतिसुकै व्यक्तिको हत्या गरेर भए पनि जनतालाई प्रजातन्त्र नदिने नीति लिएका थिए। यसमा कोइराला भन्छन्, बालुवाको तेल आउनु र राजाले प्रजातन्त्र दिनु एउटै कुरा हुन्।
त्यसैले विक्रम सम्वत 2017 सालमा सयौंलाई कारावासमा थन्क्याएर अनि कतिलाई मृत्युदण्ड दिए। त्यसको वास्तविक तथ्याङ्क अहिलेसम्म बाहिर आउन सकेको छैन। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।